साथी, गुड मर्निङ, नमस्ते, सेवा, स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा। यो भ्लग आउने बेला चाहिँ हाम्रो एनिभर्सरीको डे हुन्छ, त्यसैले सबैजनाले ह्याप्पी एनिभर्सरी लेखिदिनु होला। हामी चाहिँ अहिले जाँदैछौँ सल्यानको एकदमै धेरै ठुलो राम्रो नाम चलेको मन्दिर खैराबाङ मन्दिर जाँदैछौँ। अहिले बिहानको बजे ठ्याक्कै 7 बज्न लाग्यो। हामी रेडी भइसक्यौँ, अब बसको वेटमा छौँ। यहाँबाट श्रीनगरसम्म चाहिँ हामी बसमा जान्छौँ, त्यसपछि चाहिँ हामी गाडी रिजर्भ गरेर जानुपर्ने हुन्छ। अनि आज चाहिँ म फुल भ्लग बनाएर ल्याउने छु भन्दै अब अहिलेलाई यति नै। श्रीनगर पुगेपछि हामी देखाउँछ होइन सानी? हेलो भनिदेऊ।
कति राम्रो पानी। अरे पानी हलाएर फेरि म त
हेलो साथी भन न। टिमुर्केको बच्चा। ल बाई भनिदेऊ। भनिदेऊ। हामी चाहिँ यहाँ गाडीको पर्खाइमा छौँ।
यसले मलाई
आधी घन्टा भइसक्यो, गाडी चाहिँ आएको छैन।
4000।
7:30 भइसक्यो, कति बेला पुग्ने कति बेला खाने, मलाई भोक लाग्यो, बचाऊ,
हेल्प मी।
खाजा पठाइदेऊ प्रभु। यो चाहिँ मेरो नयाँ टप, कोरियन टप हो रे।
हिँडेको भिडियो बना।
मलाई लाउनु एकदमै धेरै रहर थियो, त्यही भएर मैले किनेको महँगो हालेर। सी is my बुइनी। हामी चाहिँ बसबाट झरेर गाडी रिजर्भ गरेर जाँदैछौँ खैराबाङ मन्दिर। अनि यहाँ हुनुहुन्छ बुढाभारीहरू, तिनवटा तिनवटा बुढाभारी।
काले देखेन के?
कालु हेलो, बिहानै हो देखिसकेको ऊ चाहिँ। बाटो चाहिँ पुरै अफरोड मात्र रहेछ। अब गएपछि देखाउँछौँ बाटो कस्तो छ। हामी चाहिँ आइपुग्यौँ खैराबाङ मन्दिर। यहाँ मैले थालीमा सामान बोकेर हिँड्दैछौँ, पछाडि पछाडि आउँदै हुनुहुन्छ दिदी बहिनी।
म चाहिँ यहाँ छु।
अनि यता हुनुहुन्छ एकजना मेरो मेडम, मेरो छोरी भनौँ। यता चाहिँ धेरै रहेछ यो पूजा पसलहरू चाहिँ, तर एकदमै धेरै महँगो महँगो रहेछ। अब मन्दिरमा आएर के महँगो सस्तोको कुरा गर्ने हो र साथी। यहाँ चाहिँ दिदी बहिनी
उतै हाई गरिदेऊ, यस्तो हाई गरिदेऊ।
त्यो स्कुल हो क्या त्यो मम्मी?
यस्तो गर्दै फेरि
उनीहरू स्कुल।
के स्कुल हो, आहो बढ्यो। सिमरन भन्ने मान्छे हिँडिरहनु भएको छ। छि सातो गयो, आउँदाखेरि बजाए हुन्छ हो।
बजाउँछौ ल।
चप्पल यतै खोल्नुपर्छ कि के हो? अनि माथि होला नि खोल्ने ठाउँ।
Free wifi free wifi.
कहाँ छ वाइफाई?
ल
फ्री वाइफाई छ अरे क्या माथि, त्यही भन्छ। हामी त सबभन्दा लेकको टुप्पामा आयौँ साथी। अब चाहिँ हामी यहाँ सामान गराउँछौँ।
यस्तो गरेर पनि
बिस लाग्यो।
यताबाट राख्ने ल
हुन्छ,
यो माथि राख्ने के भन्नु यिनीहरू त।
फुल धेरै भयो प्रायः।
यति अहिले चढाउँदा चढाउँदा
हेलो,
अब टिका लगाएर दिने होला यिनीहरूलाई फेरि।
5-5 रुपियाँ,
सिमीलाई
50 रुपियाँ।
कालीलाई दुईजनालाई 50 50 दिनु।
छ त छोरी जौतिल। ए तिन थरी किन दिएको यो? यो के गर्ने हो?
के त
ओरेन्ज कलरको। हाम्रो चाहिँ बिहेमा यस्तै सिन्दुर हाल्ने रहेछ यतातिर। यहीसँग राखौँ है यो। आमा जौतिल कति
यति छ यो त।
खाने तिल हो क्या हो यो त?
अँ के सेतो तिल हुन्छ होइन? ए कालै हो तर
सेतो मिसिएको छ, खै रातो।
यसमा ऊ साल्ने चामल र यो जौतिल।
के
गराउनु पर्ने फेरि ख्वार ख्वार गराउनु पर्ने अनि आउने।
यहाँ त यसरी गराउँछ क्या, यो मिसाइदिउँ यहीँ
किन हो र?
यसरी गराउँछन् क्या।
ल ल,
चप्पल छोरा आइदियो।
कालीको पनि चप्पल खोलिदिए।
आजकल चप्पल छोरा ख्वार ख्वार गराउनु पर्ने।
यसैमा मुसाउँ है,
अँ हुन्छ।
खै छोड त।
कत्रो डल्लो हो, लामो भयो भिडियो।
छिटो
के बाहिरबाट गर्ने हो र?
यसो पण्डित बाजेलाई सोधौँ न, ऊ त्यो
दसैँमा खुला।
यहाँ ढोका हो कि
त्यही हो, सोध्नु न त्यहाँ, सोध्नु न तिमीले। गराएको छैन,
बोलाउनु पर्छ अरे।
नानी पहिला यहाँ दर्शन गर अब गणेशको।
जाउँ तल। आएको कि छैन
थाहा पाएको छु।
छ त छोरी? गर्ने कसले सिकायो हो?
अनि के गरी गर्नु त नि म यस्ताले बसेर
के गरे?
भित्रसम्म पुऱ्यायो नि।
यसरी हो गर्ने।
यस्ताले नै
अँ देखाएको छु। कस्तो
यहीँ चढाइदिन्छु म त। के चढाउने? धुप कहाँ बाल्ने?
केरा माथेर
यसलाई भाँचेर चढाउनु त हुने।
होइन, एउटै छ त। काट्दिएर यार,
सिक्नु बस। बस्दिनँ भयो।
धुप उता गाह्रो नि पर, धुप उता गाह्रो नि, त्यहाँ नगाह्रो।
नगर्ने रे, ऊ यहाँ गर्ने रे।
यहाँ लामो काठ पनि छ।
भलो गर्ने छोरी।
केरा केरा
लु यहाँ चोर्ने हुन्छ।
ध्वजा यहीँ माथि भन्ने रहेछ।
यहाँ
धोक गर्यो काले,
जी गरिदेऊ।
त्यस्ताले कहिले धोक्दैनन् भगवान्लाई, यस्ताले धोक गर्छन्।
कसरी रोक्नुहुन्छ?
यस्ता
यसरी यसरी।
अँ काले नि धोको जाऊ। गुड। अब नमस्ते गरिदेऊ।
नमस्ते गरिदिउँ।
ल ल, पढ्ने ठुलो मान्छे बन्ने,
हाम्रो चाहिँ पूजापाठ सकियो। अब टिका सिका लगाएर घरतिर चलिदिने हो। यहाँ चाहिँ मेन मन्दिर चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ क्यामेरा अलाउड छैन अरे, त्यही भएर भिडियो चाहिँ गराएनौँ।
झगडा नगर्ने।
टिका पालो हुँदैछ दिदी बहिनीको। आज त कालेलाई पनि भोक लागेको छैन क्या हो?
ल खुट्टाले
अर्को
ल ल, अब आऊ हाम्रो काले लाउने।
ए म त समात्दिनँ यार।
समाते।
समाति के हुन्छ तँलाई?
काले ठुलो मान्छे बन्ने, राम्रोसँग पढ्ने, गुड गर्ल बन्ने है, दिदी जस्तो झगडा नगर्ने।
पल्टी उल्टे बाटोबाट आउने।
कालेको सेतो लुगा रातै भयो, अर्को लुगा लगाइदिन ठिक्क पारेको थिएँ, यही लाउने भनेर रोएर
बिचरा मेरो कालेलाई पैसा
कठै कठै मैयालाई
अनि त्यस पछाडि मलाई नलाइदिएर फेरि कालीलाई।
कति बर्थडेको टिका चाहिँ यतातिर चाहिँ 3 पल्ट 7 पल्ट लाउनुपर्छ टिका।
नगर है, नगर नगर नानी नगर। यहाँबाट गराइसिन्थ्यो।
खुट्टा। अब आइज सिमरन।
कुप्पालो कालो।
हामी चाहिँ अब घर जाँदैछौँ हाम्रो कालेलाई छोडेर। चप्पल पनि नलाउने रे, ठिकै छ, म चाहिँ गएँ। बाई बाई छ त सिमरनको बहिनी। यहाँ चाहिँ प्रवेशद्वार
अया दिदीको यस्तो नगर।
बुवा। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। तल श्रीनगर गएर भोलि एनिभर्सरीको लागि एउटा राम्रो मिठो सानो चिटिक्क परेको केक लग्नुपर्ने छ। अनि त्यसपछि चाहिँ हामी जान्छौँ। अनि अरू सामान चाहिँ उतै किन्नु पर्ला।
हाई गरिदेऊ न।
यता बच्चा च्याउ म्याउसँग के के लग्ने, हाई पनि कतिपल्ट गर्ने, खसालेर मार्यो मेरो छोरीलाई। चप्पल छोको हातले फेरि गाह्रो छ। यता चाहिँ जे होस् पूजा पसल रहेछ अलि धेरै। ल अब चप्पल लाउँछौ छोरो?
यहाँनिर अबिर लाग्यो।
मम्मी यता न माला खोज,
अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ पूजा पसलहरू जे होस् रहेछ।
यता न माला खोज।
ल हाम्रो काले कलौटे तिन्दा त सेतै सेतो भएर आएर रहेछ नि त लुगा, त्यही भएर हाम्रो काले चाहिँ अर्को लुगा लाउन मानेन। ए आमा बाउला बाउला हेर्नु।
बाउला यता बाउला ए बाउला।
अनि यहाँ चाहिँ जे होस् माथि के अब लेकको डाँडामा रहेछ। अनि बाटो चाहिँ एकदमै धेरै अफरोड डेन्जर, मलाई त डर लाग्यो।
68वटा भर्याङ
अनि यसले चाहिँ भर्याङ गन्दै आएको अरे। कति रहेछ, कति रहेछ? 68 भनेको कति हो
खै
होला होला, त्यतिमा 68वटा होला र।
हो के हो अनि लामो भर्याङलाई मैले गनेँ होइन, त्यो एकै गने।
के थाहा। अनि हामी आएको गाडी चाहिँ हो रिजर्भ आएको गाडी। अब चाहिँ हामी जान्छौँ सर र लाएर।
भयो
हजुर धुलो हेर्नु, यहाँ चाहिँ बाटो बन्दैछ अगाडि, धुलो छ लास्टै, टिप्पर पनि हटाउने रहेछ। यता चाहिँ जङ्गल। हाई गर्दै उसको मुख चाहिँ स्टार्ट गरेपछि देखाउनै पर्छ हाम्रो कालीलाई। अनि यता चाहिँ कालीको दिदी। अब यो भ्लग हेरेर फेरि मलाई फोन आउँछ, डेन्जर डेन्जर। हामी चाहिँ घर सर आएर पनि नुहाएन त नुहाएन, लुगा सुगा धोयौँ। यति धेरै लुगा, फेरि लुगा धोयौँ अनि केकहरू पनि ल्याएर आयौँ। त्यो चाहिँ भ्लग बनाएन किनभने हाम्रो काले चाहिँ एकदमै धेरै सताएर रोएर बातैमा सुतेर तनाव गराएर भिडियो चाहिँ गराएनौँ। अनि अहिले चाहिँ हामी अरू सामान ल्याउनको लागि चोक जाँदैछौँ।
मा
के के ल्याउँछौँ भने आलुहरू त्यस्तै त्यस्तै अब चाहिन्छ नि त, त्यही ल्याउन जाँदैछौँ। अनि यता चाहिँ पैसा हराएर रुँदा रुँदा आँसु सकिएर शारदा खोलाभन्दा पनि ठुलो के अरे खोला बगेर मलाई त बगायो त्यही आँसुले भगवान्। जाँदैछौँ अहिले चाहिँ हामी टुमुक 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 गर्दै।